नागरिकहरूलाई आवत जावत गर्न धेरै गाह्रो भइराखेको छ। त्यसकारण सानो सानो काम गर्न नसक्ने जनप्रतिनिधिहरूको अब काम छैन। देखेको समस्यालाई पनि समाधान गर्ने उनीहरूको इच्छा शक्ति छैन, काम गर्ने जोस जाँगर छैन, कानमा तेल हालेर बसेको छ, अन्धो भएर बसिया छ। त्यस्ता जनप्रतिनिधिहरूलाई अब हामीले बहिष्कार गर्नुको सट्टा अब सम्मान लायक उहाँहरू छैनन्। त्यसकारण हामीले पनि जुन चर्चित सडक इनरुवा कौवाखोजमा छौँ हामी, यो बबिया बजारदेखि 500 मिटर दक्षिण यो सम्बलाको छेउमा तपाईँहरूले खाल्टो हेर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो सडकको नाममा कति मान्छे सांसद बने, कति मेयर बने, तर यो बाटोबाट आवत जावत गर्ने मान्छेहरूले कति कष्ट कठिनाइहरू झेले कसैले देखेनन्। गर्दैछु, त्यो गर्दैछु, तर यो अस्ति मैले यो बाटोबाट जाँदै जाँदाखेरि तपाईँलाई बाटोमा हिँड्न नसकिने अवस्था थियो। त्यसकारण मैले सम्बन्धित निकायहरूलाई यसो फोन घुमाउँदाखेरि उहाँहरूले आज हेर्दै हुनुहुन्छ तपाईँलाई यहाँ हाइवाको ग्रेभेल यसमा हाल्ने कुरो अहिले भइराखेको छ। यहाँ हाइवाहरू ग्रेभेल नेतालाई भोट दिन्छौँ, यस्ता सानो समस्याहरू, यो ठुलो होइन, तैँले 5-7 हाइवा ग्रेभेल यसमा झारिदियो भने तपाईँलाई यो बाटो हिँड्नको लायक हुन्छ।
समस्या छ, तर निकायहरू सुनिरहेको छैन। स्थानीय पनि छ, कसैले मतलबै छैन, कसैले चासो छ, के गर्ने?
कपिलजी।
हजुर, हजुर।
कति दिनदेखि यस्तो छ?
यो त वैशाखमा पानी परेको थियो, त्यतिखेरैदेखि यस्तो छ। वार्ड अध्यक्षलाई भन्दाखेरि मेयरलाई भन्नुहोस्, मेयरलाई भन्दाखेरि वार्ड अध्यक्षलाई भन्नुहोस् भन्छ। अब यो असार मसानतिर फुटके करहरू, यो बजेटहरू होला, त्यहाँ के अरे त्यहाँबाट पनि 2, 4, 5 टिप हालिदिनु भन्दाखेरि अब वार्ड अध्यक्षसँग समन्वय गर्नु भनेर भन्छ। वार्ड अध्यक्षलाई भन्दाखेरि तपाईँ सांसदलाई भन्नु भनेर भन्छ। उहाँहरू त फिल्डमा आइपुग्नु नै हुन्न नि। उहाँहरू त के अरे सहर बजारमा बसेर सहर बजारबाटै के अरे नेतृत्व गर्न खोज्नुहुन्छ। चुनावको बेला मात्रै के अरे गाउँतिर आउनुहुन्छ। अब जनता कस्तो अवस्थामा छ भन्ने कुरो त त्यो स्थानीय प्रत्येक वार्डमा बस्ने वार्डवासीहरूलाई थाहा छ। जो मेयरको उम्मेदवार भन्नुहुन्छ, आफूलाई वार्ड अध्यक्षको उम्मेदवार भन्नुहुन्छ, उहाँहरू त के अरे उहाँ नगरपालिकामा के अरे सदरमुकाममा बसेर अनि के अरे त्यसरी राजनीति गर्दै हुनुहुन्छ।
जो पनि मलाई होल्ड गराइदिनु, दुई टिप मेरो मारिदिनु, आज पनि मार्ने हो।
ल हाल्नु न तपाईँ। ल ठिकै छ, हाल्नुहोस् गुरुजी। यो हाल्नुहोस् होइन।
यहाँ।
यो इनरुवा नगरपालिकाको चर्चित सडक इनरुवा कौवाखोजमा छौँ हामी। यो बबिया बजारदेखि 500 मिटर दक्षिण यो सम्बलाको छेउमा तपाईँहरूले खाल्टो हेर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यो सडकको नाममा कति मान्छे सांसद बने, कति मेयर बने, तर यो बाटोबाट आवत जावत गर्ने मान्छेहरूले कति कष्ट कठिनाइहरू झेले कसैले देखेनन्। अब अहिले यहाँका जनप्रतिनिधिहरू आफूलाई चर्चित हुनको लागि यो बाटोघाटो अनुगमन गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु, तर यो अस्ति मैले यो बाटोबाट जाँदै जाँदाखेरि तपाईँलाई बाटोमा हिँड्न नसकिने अवस्था थियो। त्यसकारण मैले सम्बन्धित निकायहरूलाई यसो फोन घुमाउँदाखेरि उहाँहरूले आज हेर्दै हुनुहुन्छ तपाईँलाई यहाँ हाइवाको ग्रेभेल यसमा हाल्ने कुरो अहिले भइराखेको छ। यहाँ हाइवाहरू ग्रेभेल लिएर आइराखेको छ। 3-4 ठाउँमा ठुलो खाल्डोहरू छ, जसका कारण नागरिकहरूलाई आवत जावत गर्न धेरै गाह्रो भइराखेको छ। त्यसकारण सानो सानो काम गर्न नसक्ने जनप्रतिनिधिहरूको अब काम छैन। देखेको समस्यालाई पनि समाधान गर्ने उनीहरूको इच्छा शक्ति छैन, काम गर्ने जोस जाँगर छैन, कानमा तेल हालेर बसेको छ, अन्धो भएर बसिया छ। त्यस्ता जनप्रतिनिधिहरूलाई अब हामीले बहिष्कार गर्नुको सट्टा अब सम्मान लायक उहाँहरू छैनन्। त्यसकारण हामीले पनि जुन जनतालाई नेतालाई भोट दिन्छौँ, यस्ता सानो समस्याहरू, यो ठुलो होइन, तैँले 5-7 हाइवा ग्रेभेल यसमा झारिदियो भने तपाईँलाई यो बाटो हिँड्नको लायक हुन्छ। त्यसकारण परमानन्दजी, तपाईँले के भन्नुहुन्छ, कति दिनदेखि यो बाटोको यो समस्या छ?
करिब यो बाटो 3 महिनादेखि यस्तै अब महिना जति भइसक्यो।
यो बाटो यो वर्षायाममा मान्छेहरू कसरी आवतजावत गरियो त?
अब के गर्नु, अप्ठ्यारोको बेलामा के पूर्व बाटो गएर निस्किने गर्छ। समस्या छ, तर निकायहरू सुनिरहेको छैन।
स्थानीय पनि छ, कसैले मतलबै छैन, कसैले चासो छ, के गर्ने?
कपिलजी।
हजुर।
कति दिनदेखि यस्तो छ?
यो त वैशाखमा पानी परेको थियो, त्यतिखेरैदेखि यस्तो छ। वार्ड अध्यक्षलाई भन्दाखेरि मेयरलाई भन्नुहोस्, मेयरलाई भन्दाखेरि वार्ड अध्यक्षलाई भन्नुहोस् भन्छ। अब यो असार मसानतिर फुटके करहरू, यो बजेटहरू होला त्यहाँ के अरे, त्यहाँबाट पनि दुई चार पाँच टिप हालिदिनु भन्दाखेरि अब वार्ड अध्यक्षसँग समन्वय गर्नु भनेर भन्छ। वार्ड अध्यक्षलाई भन्दाखेरि तपाईँ सांसदलाई भन्नु भनेर भन्छ। अब सांसद कोषबाट चार टिप यहाँ के अरे माल झार्न सम्भव छ? अब त्यस्तो त्यस्तो के अरे जनप्रतिनिधिहरूको त्यस्तो प्रतिक्रिया आउँछ। तपाईँहरूको सांसदलाई भन्नु भन्छ, जसलाई भोट दिनुभयो त्यसलाई के अरे समात्नु भन्छ। त्यस्तो त्यस्तो प्रतिक्रिया यहाँ अहिलेको वर्तमान अवस्थाको जनप्रतिनिधिहरूको त्यस्तो प्रतिक्रिया रहेको छ अहिलेको।
अनि यहाँका नेता, नयाँ नेताहरूले के भन्नुहुन्छ? जुन नयाँ नेताहरूले अहिले गाउँ गाउँमा यस भ्युजको लागि जुन अहिले गाउँ गाउँ घुम्दै हुनुहुन्छ होइन, आफूलाई ठुलो नेता हुँ, वडा अध्यक्षको उम्मेदवार हुँ, मेयरको उम्मेदवार हुँ, सांसदको उम्मेदवार हुँ, जुन सांसदका प्रतिनिधिहरू भएर जुन घुमिराख्नु, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू त फिल्डमा आइपुग्नु नै हुन्न नि। उहाँहरू त के अरे सहर बजारमा बसेर सहर बजारबाटै के अरे नेतृत्व गर्न खोज्नुहुन्छ। चुनावको बेला मात्रै के अरे गाउँतिर आउनुहुन्छ। अब जनता कस्तो अवस्थामा छ भन्ने कुरो त त्यो स्थानीय प्रत्येक वार्डमा बस्ने वार्डवासीहरूलाई थाहा छ। जो मेयरको उम्मेदवार भन्नुहुन्छ, आफूलाई वार्ड अध्यक्षको उम्मेदवार भन्नुहुन्छ, उहाँहरू त के अरे
हाल्नु न, यो यहाँ अलिक बढी हाल्नु।
उहाँ नगरपालिकामा के अरे सदरमुकाममा बसेर अनि के अरे त्यसरी राजनीति गर्दै हुनुहुन्छ।
तपाईँहरूले जो पनि मलाई होल्ड गराइदिनु, दुई टिप मेरो मारिदिनु, आज पनि मार्नु भयो।
ल हाल्नु न तपाईँ, ल ठिकै छ, हाल्नुहोस् गुरुजी, यो हाल्नुहोस् होइन।
यहाँबाट खोल्नुहोस् कि यहाँ ल्याएर खोल्नुहोस्?
नेताहरूले एकअर्काले दोष दिने मात्र काम गर्छ क्या।